यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज नयाँ पाठ्यक्रममा आधारित कक्षा 8 को पाठ 8 फर्क आफ्नै देश भन्ने कविताको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। तपाईहरूले गर्नुभएको मायाका कारण आज PLR education यो अवस्थासम्म आइपुग्न सफल भएको छ। आगामी दिनमा पनि यस्तै माया गर्नुहुनेछ भन्ने आशा गर्दछु। फर्क आफ्नै देश कविताका लेखक कवि विक्रम पवन परियार हुन्। अब लागौं अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। साहस, कठिन अवस्थामा पनि काम गर्ने आँट। परदेश, विदेश, प्वाख, चराको भुत्ला, खम्बा, खाँबो थाम, अक्कर, यताउति जान नसकिने अप्ठ्यारो स्थिति, युग, जमाना, इतिहास, विगतका घटनाको वर्णन। प्रश्न नम्बर 2, दिएको अनुच्छेद पढी लघुतावाची शब्द टिपोट गर्नुहोस्। आमाले काँक्रो चिर्नुभयो। मैले एक चिम्टी नुन र एक ढिँडी खुर्सानी पिसेँ। भाइले सबैजनालाई काँक्राका एक एकवटा चिरा बाँड्यो। सुबानी सानो लौरी टेकेर टुप्लुक्क आइपुगिन्। उनले कम्मरमा पटुकी, निधारमा टिकी र नाकमा फुली लगाएकी रहेछन्। उनी तिर्खाएकी हुनाले पहिले एक अम्खोरी पानी पिइन्, त्यसपछि एक चिरो काँक्रो खाइन्। यस अनुच्छेदमा भएका लघुतावाची शब्द अर्थात् सानो रूप बुझाउने शब्दहरू चिम्टी, ढिँडी, चिरा, लौरी, पटुकी, टिकी, फुली, अम्खोरी। प्रश्न नम्बर 3, दिएका लघुतावाची शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। पोटी, आज मासुमा राख्नका लागि एक पोटी लसुन पनि छैन। पोथ्रो, बाख्राले सालको पोथ्रो नै खाइदिएछ। पोथ्रो भनेको ससाना बिरुवाहरू। त्यान्द्रो, गाईलाई सन्चो नभएर हो कि कसो, एक त्यान्द्रो पराल्नी खाएको छैन। चोइटो, काठको टुक्रा। काठ काट्दै गर्दा चोइटो उछिटिएर पर बसेको दाईलाई लागेछ। पित्को, दिदीले पुदिनाको एक पित्को अचारसँग भात खानुभयो। कर्द, खुकुरी जस्तै सानो हतियार। कर्द त साह्रै धारिलो हुनाले काँक्रो काट्न सजिलो भयो। ठेकी, तल हजुरबुबाको घर गई बुबाले एक ठेकी मही मागेर ल्याउनुभयो। प्रश्न नम्बर 4, दिएका शब्द प्रयोग गरी अनुच्छेद लेख्नुहोस्। स्वाभिमान, पसिना, परदेश, सपना, आरोही, ओसिलो, ऊर्जाशील, उर्वर। हामी नेपालीहरू परदेशको भूमिमा गएर आफ्नै रगत र पसिना बगाएर आफ्ना अनेकौं रहर पूरा गर्ने सपना देखेका हुन्छौँ। परदेशको भूमिमा अहोरात्र खटिएर अगाडि बढे पनि हामीले हाम्रो सपना पूरा गर्न सक्दैनौँ। हामी विदेश पलायन हुनु भनेको नेपालको स्वाभिमानमा आँच आउनु हो।
हामीले देशको स्वाभिमानमा आँच आउने काम कहिल्यै गर्नु हुँदैन। सगरमाथा चढ्ने आरोहीका जस्तै ऊर्जाशील हाम्रा पाइलाहरूलाई आफ्नै देशमा टेकाउनुपर्छ। हामीले हाम्रो रगत र पसिना नेपालकै पाखा पखेरामा लगाएर हरियाली बनाउनुपर्छ। आफ्नै गाउँठाउँका चिरा परेका गराहरूलाई ओसिलो बनाएर उर्वर बनाउनुपर्छ। हामी स्वतन्त्र नेपालका नेपाली भएर हाम्रो स्वाभिमान बचाउनुपर्छ। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, फर्क आफ्नै देश कविता पढी दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। हाम्रा पैताला के बोकेर हिँडेका छन्? हाम्रा पैतालाले अदम्य साहस बोकेर हिँडेका छन्। प्रश्न ख, हामीले बाँकी युगलाई कस्तो बनाउनुपर्छ? हामीले बाँकी युगलाई आफ्नै पसिनाले सिंचाई गरेर उर्वर बनाउनुपर्छ। देशको सपनालाई कसरी रङ्ग्याउन बाँकी छ? हामीले देशको सपनालाई डाँफे चरीका रङ्गीन प्वाख जस्तै रङ्ग्याउन बाँकी छ। प्रश्न घ, हामी कसका लागि देश भएर बाँच्नुपर्छ? हामी हाम्रा नयाँ पिँढीका लागि देश भएर बाँच्नुपर्छ, अर्थात् भावी सन्ततिका लागि देश भएर बाँच्नुपर्छ। प्रश्न ङ, देश बनाउने अभियानको सन्दर्भ कुन अनुच्छेदमा आएको छ? देश बनाउने अभियानको सन्दर्भ दोस्रो अनुच्छेदमा आएको छ। प्रश्न नम्बर 4, फर्क आफ्नै देश कविताको गाउँमा चर्किएकादेखि बाँच्नु छ मलाई कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। खेतमा चिरा परेका गरालाई कसरी ओसिलो बनाउनुपर्छ? देशमा रहेका जनशक्ति रोजगारीको खोजीमा विदेश पलायन हुनु भएन। आफूसँग भएको ज्ञान सिप आफ्नै देशमा प्रयोग गरेर पसिना बगाउन सके मात्र चिरा परेका गरालाई ओसिलो बनाउन सकिन्छ। प्रश्न ख, देशको खम्बा भएर बाँच्नु छ मलाई भन्नुको तात्पर्य के हो? जसरी घरलाई खम्बाले अडाउँछ त्यसरी नै देशको अस्तित्व जोगाउने भनेको युवाले हो। कविलाई पनि आफ्नै देशमा बसेर आफ्नो देशको सपना डाँफे चरीका प्वाख जस्तै रङ्गीन बनाउन मन छ। देशको सपना पूरा गर्नु भनेको देशको अस्तित्व जोगाउनु हो। देशको अस्तित्व जोगाउन युवा नै आवश्यक छ। त्यसैले कवि आफ्नै देशमा बसेर देशको खम्बा बन्न चाहन्छन्। यो नै देशको खम्बा भएर बाँच्नु छ मलाई भन्नुको तात्पर्य हो। प्रश्न नम्बर 5, फर्क आफ्नै देश कविता पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। हामी कस्तो अभियानमा हिँड्नुपर्छ? हामीले अदम्य साहस बोकेर हिँडेका हाम्रा पैतालाहरूलाई देश सधैँ देश बनाउने अभियानमा अगाडि बढाउनुपर्छ। हाम्रा अदम्य साहस बोकेका पैतालाहरूलाई परदेशको भूमिमा होइन, सुन फल्ने तराईको फाँट जस्तो फराकिलो छातीमा प्रयोग गरेर अझै सुन फलाउनुपर्छ र देश बनाउने अभियानमा हिँड्नुपर्छ। प्रश्न ख, कुन अवस्थामा कविका आँखामा हिमाल हाँस्छ? परदेशमा भएका युवाहरू आफ्नै देश फर्कनुपर्छ। देशमा भएका युवाहरू पनि रोजीरोटीका लागि विदेश जानु हुँदैन। आफ्नै गाउँघरमा गएर चर्किएका घरका भित्ताहरू माटाले टालेर सुन्दर बनाउनुपर्छ। आफ्नै पाखा पखेरामा पसिना बगाएर सुन फलाउनुपर्छ। जसरी ढकमक्क रातो गुराँस फुलेर पहाडलाई सुन्दर बनाउँछ, त्यसरी नै हामीले पहाडका ती गराहरूमा पसिना बगाएर उब्जनी गरेर आत्मनिर्भर हुन सके मात्र कविका आँखामा हिमाल हाँस्छ। प्रश्न नम्बर ग, हामीले किन यो युगको गीत लेख्नुपर्छ? अहिलेको अवस्थालाई हेर्ने हो भने 12 पास भएका सम्पूर्ण युवाहरू उच्च शिक्षा लिनका लागि र पाखुरीमा बल भएका श्रमजीवीहरू पनि रोजीरोटीका लागि विदेशिएका छन्। यसरी नै विदेशिने क्रमलाई रोक्न सकिएन भने देशको अस्तित्व नै धरापमा पर्न सक्छ। जसरी अक्करे भिरमा पनि धेरै सङ्घर्ष गरेर फुलेर लालीगुराँसले आफ्नो सौन्दर्य दिइरहेको छ, त्यसरी नै हामीले पनि सङ्घर्ष गर्नु परे पनि दृढ अठोटका साथ पसिना बगाएर देशको अस्तित्व जोगाउनका लागि यो युगको गीत लेख्नुपर्छ। प्रश्न घ, अबको युगलाई कसरी उर्वर बनाउनुपर्छ? विभिन्न कारणले परदेश पलायन भएकाहरूले हरियो पासपोर्ट परदेशमै छाडेर आफ्नै देश फर्किनुपर्छ। आफ्नै घर आँगनमा श्रम गरेर पसिनाले सिंचाई गर्नुपर्छ। आजैबाट विदेशिने क्रमलाई रोकेर विदेशिएका युवाहरूलाई देशमै फर्काएर पसिना यही धरतीमा बगाएर देशलाई उर्वर बनाउनुपर्छ। व्याख्या गर्नुहोस्। हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौँ। प्रस्तुत कवितांश फर्क आफ्नै देश शीर्षकको कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार कवि विक्रम पवन परिवार हुन्। यो कविता देशप्रेमको भावनाले ओतप्रोत भएको कविता हो। उनले यस कवितामा अहिले नेपाली परिवेशमा युवाहरू विदेश पलायन भएकाले ती युवाहरूलाई आफ्नै देशमा फर्केर देश बनाउने अभियानमा जुट्न आग्रह गरेका छन्। हामीमा भएका यी अदम्य साहस बोकेर हिँडेका पाइलाहरूलाई हाम्रो आफ्नै मातृभूमिको माटोमा टेकौँ। यिनै उजाडिएका पाखा पखेरालाई उर्वर बनाउनु छ। गाउँमा चर्किएका घरका भित्ताहरूमा माटोले टालेर सुन्दर बनाउनु छ। त्यसैले हामीले आफ्नो रगत र पसिना विदेशको भूमिमा खर्चिने होइन। यति सुन्दर नेपाललाई चटक्क बिर्सेर विदेशिँदा भोलिका हाम्रा सन्ततिले आफ्नो मातृभूमिको परिचय पाउने छैनन्। हामी वीर गोर्खालीका सन्तान, जसका गोलीले छेड्न नसक्ने छाती छन्, युग नै बदल्न सक्ने जोसिला पाइला छन्, उत्साहले भरिएका मुठीहरू छन्। त्यसैले अब युवाहरू रोजीरोटीको खोजीमा विदेश जानु हुँदैन। विदेश गएका युवाहरू पनि आफ्नै देश फर्कनुपर्छ। हामी हाम्रा भावी सन्ततिका लागि देश भएर बाँच्नुपर्छ। हाम्रा सन्ततिका लागि हामी स्वतन्त्र नेपालका नेपाली भएर बाँच्न सिकाउनु छ। त्यसैले प्रदेश गएका युवाहरू आफ्नै देशमा फर्केर आउनुपर्छ। आफ्नो देशमा बाँझो रहेका खेतबारीहरूमा पसिना बगाएर उर्वर बनाउनुपर्छ र देशको अस्तित्व जोगाउनुपर्छ। प्रश्न नम्बर 7, फर्क आफ्नै देश कवितामा नेपाली युवालाई किन स्वदेश फर्किन आह्वान गरिएको छ? फर्क आफ्नै देश कविता देशप्रेमको भावनाले ओतप्रोत कविता हो। उच्च शिक्षा हासिल गर्न वा रोजीरोटीको खोजीमा दैनिक हजारौं युवाहरू विदेशी भूमिमा जानुपर्ने बाध्यता छ। यसरी दैनिक रूपमा युवाहरू विदेशिँदा नेपालको अस्तित्व नै दरावमा पर्ने अवस्था आएको छ। यस कवितामा हामीमा भएको अदम्य साहसलाई नेपालकै भूमि उर्वर बनाउन प्रयोग गर्नुपर्छ। गाउँमा चर्किएका घरका भित्ताहरूलाई टालेर सुन्दर बनाउनु छ। चिरा परेका गराहरूमा आफ्नै पसिनाले भिजाउनु छ। राता गुराँस फुलेका पहाडहरूलाई अझ सुन्दर बनाउनु छ। सेतै लहरै मिलेर बसेका हिमालहरूले मुसुक्क हाँसेर नेपालको सौन्दर्य झल्काएका छन्। हामी देशको खम्बा भएर देशको सपनालाई साकार तुल्याई देशलाई डाँफेचरीको प्वाख जस्तै रङ्गीन बनाउनु छ। हामीले देशमा आइपरेका विघ्न बाधाहरूलाई हिम्मतका साथ सामना गरेर निरन्तर अगाडि बढ्नु छ। जसरी एउटा लाली गुराँसले आफ्नो सौन्दर्य दिन र बासना छर्नका लागि अक्करे भिरमा सङ्घर्ष गरेको हुन्छ, त्यसरी नै हामीले सङ्घर्ष गरेर भए पनि देश बनाउनका लागि दृढ अठोटका साथ अगाडि बढ्नका लागि फर्क आफ्नै देश कवितामा नेपाली युवालाई स्वदेश फर्किन आह्वान गरिएको छ। प्रश्न नम्बर 8, फर्क आफ्नै देश कविताको मूल सन्देश लेख्नुहोस्। देशमा राजनीतिक अस्थिरता र बेथितिका कारण अहिलेका युवाहरूलाई कुनै पनि अवसरको सिर्जना गरिएको छैन। शिक्षित युवा लगायत हातमा सिप र पाखुरीमा बल भएका सबै युवाहरू विदेशिएका छन्। देशको यस्तो अवस्था देखेर कविले विदेश पलायन भएका युवाहरूलाई आफ्नै देश फर्किएर आफ्ना पाखा पखेरालाई हरियाली बनाएर देश बनाउनु छ भनेका छन्। युवाहरूसँग रहेका जोस, जाँगर र सिप आफ्नै देशमा खर्चिनुपर्छ। देश बनाउने दृढ अठोटका साथ कति पनि नहडबडाइकन अगाडि बढौँ। समय परिवर्तनशील छ। परिवर्तन गराउने जिम्मा युवाको काँधमा छ। युवाहरू सबै विदेश गए देशको अस्तित्व नै हराउँछ। भोलिका सन्ततिले देशको सिमाना समेत भुल्नेछन्। हामीले हाम्रा सन्ततिका लागि भए पनि देश बचाउनुपर्छ। हामी वीर गोर्खालीका सन्तान हौँ। हामीमा गोली छेक्न सक्ने छाती छ। देशमा केही अवसर छैन भनेर विदेश पलायन हुने होइन। यही देशमा बसेर परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौँ।
आफ्नै देशलाई उर्वर बनाऊँ, भावी सन्ततिलाई पनि यही सन्देश दिने खालको काम गरौँ। स्वतन्त्र नेपालका स्वतन्त्र नेपाली भएर बाँच्नुपर्छ र बाँच्न सिकाउँ नै यस कविताको मूल सन्देश हो। प्रश्न नम्बर 9, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 93 मा प्रश्न नम्बर 9 मा अनुच्छेद दिएको छ। त्यस अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। घाटु नाच केमा आधारित हुन्छ? घाटु नाच लोककथामा आधारित छ अथवा आधारित हुन्छ। घाटु नाचका नायक र नायिका को को हुन्? घाटु नाचका नायक राजा परशुराम र नायिका रानी एम्फावती हुन्। राजाको स्वभाव कस्तो थियो? राजाको स्वभाव कसैसँग आत्मसमर्पण नगर्ने हठी खालको थियो। रानी एम्फावती किन डाँको छोडेर रुन्छिन्? रानी एम्फावती सती जानु पहिले सबैसँग बिदा माग्दै सबै कामदारलाई अराउँछिन् र सम्पूर्ण व्यवस्था मिलाउँछिन्। आफ्नो नाबालक छोरालाई छोडेर सती जानुपर्ने हुँदा चुम्बन गर्दै डाँको छोडेर रुन्छिन्। प्रश्न नम्बर 9 मा दिएको अनुच्छेद पढी सारांश लेख्नुहोस्। नाच र गीतका रूपमा लिइएको लोककथामा आधारित पात्रहरू काल्पनिक भएका गीती नाटक घाटु हो। राजा परशुरामले नवलपुरमा शिकार खेल्ने क्रममा एम्फावतीलाई भेटेर मन पराएर विवाह बन्धनमा बाँधिन्छन्। इच्छा विपरीत युद्धमा होमिनुपर्ने अवस्थामा हठी स्वभावका राजा आत्मसमर्पण नगरी युद्धमा होमिन्छन्। बहादुरीपूर्ण लड्दा लड्दै मृत्यु भएका राजासँग सती जान तयार भएकी एम्फावतीले विचलित नभई सबैलाई अराई पराई गरी नाबालक छोरालाई चुम्बन गर्दै डाँको छोडेर रुँदा सबैले आँसु झारे। पाठ्यपुस्तकको प्रश्न नम्बर 9 मा दिएको अनुच्छेदमा भएका जम्मा शब्द 170 वटा। हामीले सारांशमा लेख्नुपर्ने शब्द 57 र यहाँ सारांशमा लेखिएका शब्द 63। भाषिक संरचना र वर्णविन्यास। प्रश्न नम्बर 2, दिएका वाक्यमा रेखाङ्कित पदको कारक पहिचान गर्नुहोस्। क. अर्जेन्टिनाका खेलाडीले सन् 2022 को विश्वकपको उपाधि जिते। कर्ताकारक। हामीले नयाँ कलमले लेख्यौं। कलमले। करणकारक। बैतरणी धाममा पर्यटकका लागि आवासको व्यवस्था छ। सम्प्रदानकारक। उहाँको खल्तीबाट मोबाइल खसेछ। अपादानकारक। टेबुलमा छरिएका किताब मिलाउनुहोस्। अधिकरणकारक। प्रश्न नम्बर 3, दिएका वाक्यमा रेखाङ्कित पदमा लागेका विभक्तिका नाम लेख्नुहोस्। झुमाले चित्र बनाउन सकिन्। ले प्रथमा विभक्ति। मैले हातले भात खाएँ। तृतीया विभक्ति। छेदेन रसुवाबाट काठमाडौँ हिँडे। पञ्चमी विभक्ति। स्वयंसेवकले मेलामा सबैलाई पानीको बोतल दिए। सप्तमी विभक्ति। आमा बुबालाई सम्मान गर्नुहोस्। द्वितीया विभक्ति। प्रश्न नम्बर 4, ले, लाई, देखि, नो, बाट, रा, मा विभक्ति प्रयोग गरी अनुशासन शीर्षकमा एक अनुच्छेद लेख्नुहोस्। शीर्षक अनुशासन। अनुशासन भनेको सामाजिक, नैतिक, धार्मिक, राजनीतिक आदि नियमको मर्यादाभित्र रहने कार्यलाई बुझिन्छ। हामीले सानैदेखि आफूलाई अनुशासनमा राख्नुपर्छ। प्रत्येक मानिस अनुशासनमा बस्नुपर्छ। हामीमा अनुशासन भएन भने हाम्रो जीवन लगाम बिनाको घोडा जस्तो हुन्छ। हामीले आफ्नो मनलाई वशमा राख्न नसकेमा हामी भुइँ भाँडाको हुन सक्छौँ। त्यस्तै अनुशासन यस्तो गहना हो जुन बिना मानिस कुरूप देखिन्छ। राम्रा राम्रा कुरा सिकेर आफूलाई अब्बल बनाउनुपर्छ। हामीले आजैबाट अनुशासनको पालना गर्ने प्रण गर्नुपर्छ र व्यवहारमा पनि लागू गर्नुपर्छ।
यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला। धन्यवाद।